अमेरिकामा बस्दै आइरहेकी एक युवतीलाई सागर लम्साल भले बलात्कार गरेको आरोप। आखिर के हो त वास्तविक? सागर लम्साल एक वर्ष पहिला अमेरिका गएका थिए। ती युवतीलाई सागर लम्साल बलेले कुराकानी हुँदै गर्दा तिमी।
नमस्कार सबैजनालाई। न्युजहरू हेर्ने क्रममा आज फेरि एकदमै आश्चर्य लाग्दो न्युज देखेँ, जुन चाहिँ सागर लम्साल बलेको बारेमा आएको छ। जो हास्य कलाकार हुनुहुन्छ, एकदमै चर्चित हास्य कलाकार, अब धेरै सिरियलहरूबाट धेरै नै चर्चा कमाउनु भएको मान्छे हुनुहुन्छ अनि म्युजिक भिडियो पनि त्यतिकै गर्नुहुन्छ। अनि उहाँको बारेमा अमेरिका बसोबास गर्दै आउनुभएको सङ्गम विष्ट भन्ने एकजनाले आफ्नै फेसबुकमा पोस्ट गर्दै लेख्नु भएको छ, म चाहिँ सागर लम्साल बलेबाट बलात्कृत भएको हुँ, मलाई कोठा देखाउन लैजाऊ भन्दै यसरी अमेरिका आउनुभएको बेलामा बलात्कार गर्नुभयो, मैले वर्षौंदेखि दाइ मानेको भनेर उहाँले लामो यसरी फेसबुक स्ट्याटस लेख्नु भएको छ। उहाँको स्ट्याटसमा चाहिँ धेरै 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 नै प्रतिक्रियाहरू आइसकेको छ। अनि यो चाहिँ अब कस्तो अनौठो लाग्छ कि अब कलाकार भएपछि त्यस्तो हुने हो कि अब न के हो होइन। अब यो विषयमा धेरै कुरा बोल्न मिल्दैन, एकदमै छिटो छानबिन होस्। यो चाहिँ जो दोषी हुनुहुन्छ उहाँलाई एकदमै कडा कारवाही होस्, यदि निर्दोष हुनुहुन्छ भने पनि न्याय दिनु होला उहाँलाई। यस्तो विषयमा चाहिँ नेपालको कानुनमा अलिक अन्यल नै भइरहेको छ कि धेरै समयदेखि अब यो बलात्कारको घटनाहरू एकदमै लुकाइएको छिपाइएको त्यस्ता अनेक किसिमका छन् होइन। अब कुनै चाहिँ त्यो गलत तरिकाले पनि मान्छेलाई आरोप लगाउने गरेको त्यस्तोहरू भएको छ। यो कुरामा चाहिँ एकदमै निष्पक्ष छानबिन हुन्छ भन्ने आशा पनि छ र छानबिन पनि होस् र दोषीले कडा कारवाही भोग्नु परोस् र निर्दोषले चाहिँ चाँडै न्याय पाउनु परोस् भन्ने मेरो अपेक्षा हो। यो कुरामा चाहिँ अब छिटै हुन्छ, अहिलेको देशको अवस्था हेर्दाखेरि एकदम छिटो हुन्छ र यस्तो निर्णयहरू जस्तो पनि लाग्छ। र यसमा सच्याउनु पर्ने बनाउनु पर्ने कानुनहरू के के छन्, बनाउने ठाउँमा पनि एकदमै पावरफुल पिपुलहरू हुनुहुन्छ होइन, पावरफुल नेताजीहरू हुनुहुन्छ। ल यो कुरालाई एकदमै ध्यान दिनु होला, यो अनौठो लागिरहेछ मलाई चाहिँ। धन्यवाद।